व्यवस्था पनि भनेकै लुटी खानेहरूको व्यवस्था हो। पुँजीवाद भनेकै यस्तो तत्त्व हो, यस्तो व्यवस्था हो जसले सक्छौ खाऊ, सक्दैनौ मर, सक्छौ भने लुटेर पनि खाऊ, ठगेर पनि खाऊ, चोरेर पनि खाऊ, भ्रष्टाचार गरेर पनि खाऊ, सकेनौ भने तिमी मर्यौ भने पनि तिम्रो वास्ता छैन। यो व्यवस्थाको नीति नै यो सिद्धान्त हो। तसर्थ यो पुँजीवादी व्यवस्थालाई चकनाचुर पारेर वैज्ञानिक समाजवादी व्यवस्था नल्याएसम्म हाम्रा यी तमाम सानातिना समस्यादेखि लिएर जटिल आधारभूत समस्याहरू हल हुन सक्दैनन्। तसर्थ हामीले सङ्घर्षलाई तेज गरौँ, व्यापक जनताहरू लामबद्ध हौँ, एक गठबन्धन हौँ, आन्दोलन गरौँ, भ्रष्टाचारीहरूलाई चोक चोकमा कारवाही गरौँ, जहाँ जहाँ भ्रष्ट हुन्छ तिनीहरूलाई त्यहाँ जनकारवाही गरौँ। त्यसले हामीलाई सङ्घर्षलाई अगाडि उठान गर्नेछ र उठान गर्ने क्रममा चाहिँ फेरि हामी धेरैभन्दा धेरै जनसमुदाय एकताबद्ध भएर यो व्यवस्थालाई समेत पनि टाढो कटाइदिनेछौँ र हामी एउटा साँच्चै जनताको व्यवस्था, जनताको सोभियत, जनताको जनतन्त्र हामी स्थापना गर्नेछौँ र त्यस पछाडि घाँस बाँस कपासदेखि लिएर यी तमाम भ्रष्टाचारका कुराहरू अन्त्य भएर घाँस बाँस र कपासको व्यवस्था गर्न सक्नेछौँ। यस कारणले गर्दा म के भने यहाँ मित्रहरूलाई के अर्को आह्वान पनि गर्न चाहन्छु भने हामी सचेत रहौँ र हामीले सशक्त र सचेत आन्दोलनबाट मात्रै यी भ्रष्टाचारीहरूलाई तल आउन सक्नेछौँ। यो देशमा दलाल पुँजीवादी व्यवस्था, यो संसदीय व्यवस्था अन्त्य गर्न सक्नेछौँ र त्यो ठाउँमा हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न सक्नेछौँ। तसर्थ म पहिलोपल्ट यो पार्टीमा आएको बेलामा, उपस्थित भएको बेलामा यहाँ मैले बोल्न पाएर यो कुरा राख्न पाउँदा म आफूलाई पनि हर्ष विभोर भएको छ र सबै कामरेडहरूसँग काँधमा काँध मिलाएर, हातमा हात मिलाएर कम्युनिस्ट आन्दोलनलाई एउटा तहमा, एउटा नयाँ उचाइमा र नयाँ सच्चाइको साथ अगाडि बढाउने कुरामा म यहाँहरूलाई प्रतिबद्धता पनि मेरो तर्फबाट जाहेर गर्न चाहन्छु। र कम्युनिस्ट आन्दोलनमा भएका अत्यन्तै धेरै बाङ्गा टिङ्गा बाटाहरू, गोरेटाहरूलाई हामीलाई अनुभव पनि छ, हामीलाई 40 वर्षको त्यो इतिहासको अनुभव पनि छ। ती सबै कुरालाई सार सङ्ग्रह खिच्दै हामी अब यो हाम्रो नेपाल कम्युनिस्ट पार्टी बहुमतलाई साँच्चै जनताको पार्टी बनाउनेछौँ, साँच्चै क्रान्तिकारीहरूको पार्टी बनाउनेछौँ र यसैको नेतृत्वमा यो देशमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष प्रतिबद्धता राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
कमरेडलाई धन्यवाद। कमरेडहरू, केही साथीहरू निकै पछाडि गएर त्यहाँ उभिराख्नु भएको छ, त्यहाँ केही टिकटक बनाएको जस्तो लाग्यो। अनि हिजोदेखि मलाई के लागेको छ भन्नुहुन्छ भने यो फोन एउटा अलि लामो केही भाटामा झुन्ड्याएर हिँड्नुपर्छ कि अलि पर जस्तो लागेको छ। लेबनानमा पेजर पड्क्यो, हजारौँ मान्छे घायल भए, थुप्रै मान्छेहरू मरे। पेजर फोन पड्क्यो। हामीले के बोकेका रहेछौँ? यो चाह्यो भने साम्राज्यवादीले पड्काइदिने रहेछ, त्यस्तो प्रविधि रहेछ। त्यस कारणले यो मोबाइल समूहमा बसेर हिजोबाट मलाई अलिक डर पनि लाग्न थालेको छ र पछाडिको साथीहरूलाई अलि अगाडि आइदिनको लागि हामी आग्रह गर्छौँ। मान्छेहरू पेजर पड्काउँदैछन्, सानसानो चिप्सहरू के के पड्काएर मान्छे मार्ने हुन्। मान्छे मार्ने एउटा ठुलो उद्योग खुलेको छ अहिले संसारमा, ठुलो उद्योग फस्टाउँदै गइरहेको छ। मान्छेहरू हतियार बेचिरहेका छन्, मिसाइल बेचिरहेका छन्, न्युक्लियर हतियारहरू बेचिरहेका छन्। उता पेजर पड्किन्छ, कहाँ ताइवानले बनाएको पेजर भन्ने छ, यहाँ हाम्रो देशको शासकहरू कमिसन पड्काउँदैछन्, यहाँ मन्त्रीको कुर्सी पड्काउँदैछन्, पद पड्काउँदैछन्, ठेक्का पड्काउँदैछन्। त्यस कारणले यो यहाँको मान्छेहरूले के पड्काउँदैछन् भन्ने कुरा चाहिँ यहाँ आज सुन्न जरुरी छ। त्यसकारण अगाडि आउनु होला। यसै क्रममा म अर्को अतिथि वक्तालाई यहाँ निम्त्याउन चाहन्छु। कम्युनिस्ट पार्टी नेपालको अब अहिले एकताबद्ध भइसकेका छौँ। एकताबद्ध हुनुभन्दा अगाडिको कम्युनिस्ट पार्टी नेपालको संयोजक कमरेड डिबी सर्वश्रेष्ठलाई आफ्नो संक्षिप्त मन्तव्य राखिदिनको लागि आग्रह गर्छु। डिबी श्रेष्ठ।
भ्रष्टाचार विरुद्धको जनएकता अभियानका अध्यक्ष कमरेड, मञ्चमा आशिष हाम्रा पार्टीका महासचिव कमरेड, सम्पूर्ण यहाँ उपस्थित केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, जनवर्गीय सङ्गठनका नेताहरू र आम यो आन्दोलनमा सहभागी हुनुभएका तमाम क्रान्तिकारी जुझारु राता मान्छेहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभियान। हामी विभिन्न कालखण्डमा नयाँ नयाँ इतिहासहरू निर्माण गर्ने र त्यो इतिहासले एउटा नयाँ अर्को इतिहास निर्माण गर्ने बाटोमा हामी हिँडिरहेका छौँ। त्यसर्थ आज हामी यहाँ एउटा इतिहास निर्माण।
निर्माण गर्न उभिरहेका छौँ। तसर्थ म यहाँ तपाईँहरू सामु के आग्रह गर्न उभिरहेको छु भने अब नेपाली समाजलाई, नेपाल देशलाई एउटा दलाल पुँजीवादी व्यवस्थाबाट बाहिर निकालेर नेपाली आम नेपाली श्रमजीवी वर्ग र किसान वर्ग, मजदुर वर्ग, यो देशका जनजाति, आदिवासी, उत्पीडित समुदायहरूको देश र तिनको अधिकारका निम्ति हामी एकताबद्ध भएर उभिनुपर्छ भन्ने सन्देश बोकेर यहाँ उभिरहेको छु। त्यसर्थ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने बेला बेला सँगै मुहानदेखि बग्ने नदीहरू पनि कोही कोही बेला के हुँदो रहेछ भन्दा थुम्काहरू आउँदाखेरि, पहाडहरू आउँदाखेरि बेला बेला दुईतिर फर्किएर बग्ने हुँदो रहेछ। तर जब त्यो थुम्काहरू क्रस गरिसकेपछि फेरि त्यो नदी एकै ठाउँ मिसिएर एउटा ठुलो शक्तिको रूपमा विकसित भएर अगाडि बढ्ने हुँदो रहेछ। त्यसकारण आज हामी यहाँ उभिरहेका छौँ, एकताबद्ध भएर उभिरहेका छौँ। एउटा साम्राज्यवादको नाइकेहरूलाई, साम्राज्यवादका दलालहरूलाई, यो देशका भ्रष्टहरूलाई बगाएर लानका निम्ति आज हामी यहाँ उभिरहेका छौँ। यही सन्देश दिन हामी यहाँ आइरहेका छौँ। आदरणीय जनसमुदाय मित्रहरू, म यहाँ तपाईँहरू सामु अर्को कुरा के राख्न चाहन्छु भने यहाँ पूर्ववक्ता साथीहरूले धेरै विषय राखिसक्नु भएको छ। यहाँ हो हल्ला चलिरहेको छ। आज मात्र बिहान यो देशका प्रधानमन्त्री बनाउँदा केपी शर्मा ओलीले यो देशमा रहेका आम नेपाली समाजको, उत्पीडित समुदायको, यो देशका मजदुर किसानहरूको संविधान हो भनेर कुर्लिराख्नु भएको थियो, भनिराख्नु भएको थियो। उहाँलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, के यो त्यो संविधानले, तिमीहरूले बनाएको संविधानले यो देशका मजदुर किसानहरूको समस्याका निम्ति के बोलेको छ? यो देशमा रहेका किसानहरूको बारेमा के बोलेको छ? यो देशमा भएका उत्पीडित जनसमुदायको बारेमा के बोलेको छ? तिमीहरूले त मात्र बोलेका छौ, तिमीहरूले लुटी खाने मेलो, तिमीहरूले आम नेपाली जनताको रगत पसिना चुस्ने काम, त्यही मात्र तिमीहरूको व्यवस्था, तिमीहरूको संविधानले उद्घोष गरिरहेको छ र तिमीहरू त्यही काम गरिरहेका छौ। त्यसकारण हामीले यहाँ भनिरहेका छौँ, आज नेपालमा यो दलाल संसदीय व्यवस्थालाई पूर्ण रूपमा ध्वस्त गर्दै नेपाली समाजको, नेपाली जनताको व्यवस्था, वैज्ञानिक समाजवादी व्यवस्था, जुन व्यवस्थाले यो देशका उत्पीडित समुदायहरूलाई, जुन व्यवस्थाले यो देशका गरिब किसानहरूलाई, जुन व्यवस्थाले यो देशका उद्योगीहरू, राष्ट्रवादीहरूलाई सम्बोधन गर्नेछ र तिनको चाहिँ तपाईँको चाहिँ आफ्नो अधिकार सुनिश्चित भएको, आफ्नो संविधानको रूपमा, आफ्नो अधिकारको रूपमा उसले सुनिश्चित गर्नेछ र त्यो अनुभूति गर्नेछ, त्यो व्यवस्था निर्माणका निम्ति हामी जुटिरहेका छौँ। त्यसर्थ तिमीहरूले त्यो व्यवस्था निर्माण गर्ने क्रममा हामीमाथि तिमीहरूले धरपकड गर्ने कोसिस गरिरहेका छौ, तिमीहरूले हामीमाथि अत्याचार गर्ने कोसिस गरिरहेका छौ, दमन गर्ने कोसिस गरिरहेका छौ। त्यसर्थ हामीले यहाँ आज भनिरहेका छौँ, तिमीहरूले गर्ने दमनको प्रतिकार, तिमीहरूले गर्ने अन्याय अत्याचारको प्रतिकार अब नेपाली जनताको दिमागले र आजको विज्ञान प्रविधिले त्यसलाई परास्त गर्नेछ। अघि यहाँ पूर्ववक्ता साथीले भन्दै हुनुहुन्थ्यो, हामीसित भएका साधनहरू साम्राज्यवादले पठाइदिएका या पुँजीवादीहरूले बनाइदिएका विज्ञान प्रविधिसित सम्बन्धित भएका फोनहरू पड्किँदैछन् भनेर भनिराख्नु भएको थियो। हामी यो भन्न चाहन्छौँ, हामीले निर्माण गर्ने विज्ञान प्रविधिले तिमीले बोकेको कानमै पड्काउने तिम्रै मोबाइल हुनेछ र त्यो बमका रूपमा हामी स्थापित गर्नेछौँ र तिमीहरूको भ्रष्टाचारीहरूलाई हामी सडकमा मात्र होइन, तिमीहरूलाई देश निकाला गर्ने एउटा अभियान चलाउनेछौँ। हामी यो कुरा भन्न चाहन्छौँ। त्यसर्थ हामी अनुरोध गर्न चाहन्छौँ आम नेपाली समुदायलाई, हामी अनुरोध गर्न चाहन्छौँ क्रान्तिकारी पङ्क्तिहरूलाई, हामी अनुरोध गर्न चाहन्छौँ यो देशका राष्ट्रभक्तहरूलाई, हामी भन्न चाहन्छौँ एकताबद्ध हौँ, यो देशका उत्पीडित जनसमुदायका निम्ति लडौँ, यो देशका भ्रष्टाचारीहरूलाई लखेटौँ, काला बजारे तस्करीहरूलाई लखेटौँ र यो देशका किसान मजदुरहरूलाई एउटा चाहिँ तपाईँको न्यायोचित आन्दोलन हामीले सिर्जना गरेर उनीहरूको मुक्तिको बाटो हामीले पहिलाउँ। यो कुराको सन्देश दिन चाहन्छु र यो कुराको उद्घोष गर्दै मेरो छोटो भनाइ यो अन्त्य गर्दछु। लाल सलाम।
छन्, झन्डाहरू छन्, यहाँहरूले जिम्मेवारीपूर्वक त्यो सबै यहाँ अगाडि ल्याएर राखिदिनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। कमरेडहरूलाई, साथीहरूलाई भन्दै यो कार्यक्रम सकिएको मैले जानकारी गराइसकेको छु र फेरि पनि जानकारी गराउन बिदा हुन्छु। धन्यवाद।